सबै सम्पूर्णलाई नमस्कार, जय गोर्खा। र विशेष आज मङ्पू दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन मङ्पू जोनल कमिटीको तत्त्वावधानमा आज हाम्रो एउटा डेलिगेसन टिम, एउटा टिमले आज डिभिजन म्यानेजरलाई आज हामीले एउटा डेपुटेसन दियौँ। र यसको विषयवस्तुहरू हामीले त्यस्तो जटिल जटिल समस्याहरू जुन बुनियादी सिन्कोना श्रमिकहरूको बुनियादी सुविधाहरू र सिन्कोनावासीभित्र, सिन्कोना मङ्पू जोनल भित्र मङ्पू मात्रै नभएर कतिवटा कुरो त अल सिन्कोना प्लान्टेसनको हितको लागि पनि हामीले एउटा एजेन्डा अगुवाई लिएर हामीले आज 10वटा एजेन्डाहरूमा एउटा डिस्कसनमा आयौँ। बिहान लगभग हाम्रो 3.5 घन्टा जस्तोको हाम्रो एउटा डिस्कसन भयो। र त्यो डिस्कसनमा अब आज हामीले एउटा डिमान्ड, हाम्रो पक्षबाट डिमान्ड राख्नुपर्ने कुराहरू डिमान्ड पनि राखेका छौँ र कतिवटा कुराहरूलाई हामीले म्यानेजर लेभलबाट हुने कुराहरूलाई उहाँले आश्वासन दिनुभएको छ। उहाँले अब श्रमिकको हितमा काम गरिदिने लगायत उहाँदेखि माथिल्लो तहमा अब कतिवटा मङ्पूदेखि बाहिर अरू सिन्कोना प्लान्टेसनको काम चाहिँ अब अल इन अल डाइरेक्टर भएकोले गर्दाखेरि उहाँबाट उहाँले कपी फरवर्ड गरेर उहाँको पक्षबाट कस्तो प्रकारले काम अगाडि बढाइदिनु हुने र सिन्कोनाको लागि, श्रमिकको हितको लागि काम गर्ने पक्षमा हामीले एउटा एजेन्डा दिएको छौँ। एजेन्डाहरूमा हाम्रो पाँचवटा डिभिजनलाई लिएर साथै सम्पूर्ण, अघि पनि भने, पाँचवटा सम्पूर्ण सिन्कोना प्लान्टेसनमा बोक्ने कामहरू र एजेन्डा हामीले प्लेसमेन्ट कसरी गर्नुपर्दाखेरि हामीले 1 नम्बर एजेन्डामा राखेको थियौँ, 2017देखि 2024सम्म अवकाशप्राप्त कर्मचारीहरूको बदला काम 1 नम्बरमा यो राखेका थियौँ र उहाँहरूले हामीलाई भन्नुभएको छ, यो डिमान्डलाई उहाँहरूले अगाडि लगाएर यो काम पहल हुनसक्छ भन्ने उहाँहरूले आशा दिनुभएको, भरोसा पनि गर्नुभएको छ र यो काम अब कार्यप्रणाली अगाडि बढाएर लाँदा गर्दाखेरि यो काम अवश्य हुने, भोलिको दिनमा हुन्छ भन्ने हामी आशा राखेका छौँ र यो काम हुन्छ भन्ने हामी भरोसा साथ हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। दोस्रो थियो कुइलेन बगानमा श्रमिकहरूको निम्ति जमिन वितरण। यहाँ एउटा जमिन वितरण चाहिँ निष्पक्ष, समानता र इक्वालिटी भन्ने कुरो चाहिँ समानता एउटा श्रमिकहरूको लागि हुनुपर्छ भन्ने एउटा हामीले माग राखेका छौँ। र कति जग्गा के भइरहेको छ भने जमिन वितरण हुने काम भइरहेको छ, तर अब जसले चाहिँ यहाँ जसको जो जमिन हुँदा हुँदा पनि राजनीतिक हस्तक्षेप र पार्टीको आफ्नो कार्यकर्तालाई चेपचाप गरेर जमिनहरू चाहिँ नदिया जाओस्, जसलाई आवश्यकता छ उहाँलाई वितरण गरिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र जति पनि त्यस्तो घटनाहरू भएको छ, त्यो घटनाहरूलाई उहाँहरूले करस्पोन्डिङ गरेर, उहाँहरूले क्रस चेक गरेर त्यसलाई भेरिफाई गर्नेछ भन्ने उहाँहरूले आशा दिनुभएको छ। र अन्त यो विषयहरूमा धेरै जटिल जटिल समस्याहरू भएकोले गर्दाखेरि जमिन वितरण गर्दाखेरि जमिन सम्बन्धीमा एउटा कुरो पनि आयो। सिन्कोनामा हामी यहाँबाट ट्रेड युनियन पक्षबाट एउटा अपिल गर्न पनि चाहन्छौँ कि सिन्कोना बगानभित्र जति पनि जमिनहरू आफ्नो नाममा छ, बाहिरका मान्छेलाई पटक्कै नबेचिदिने, किनकि यसले गर्दा भोलि भविष्यमा धेरैवटा खतराको सम्भावना भएको हामीले यहाँबाट महसुस गर्दैछौँ। किनकि जमिन बेच्दाखेरि आज हामीले व्यवस्थापनलाई हामीले एउटा कठोर एउटा हामीले एउटा उयो हामीले उहाँहरूलाई डिमान्ड राखेका छौँ। यदि जमिन बिक्री हुँदाखेरि कुनै पनि डिपार्टमेन्ट, हामी एउटा इलेक्ट्रिक डिपार्टमेन्ट, सिन्कोनाको इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई हामीले पनि एउटा अपिल गर्न चाहन्छौँ, कुनै पनि घरमा न्यू कनेक्सन, चाहे श्रमिकको होस् या अन्य जोसुकैको होस्, पर्मिसन, मिटर लाउनु लागि चाहिँ पर्मिसन चाहिँ सिन्कोना बगानको चाहिँ एनओसी हुनुपर्छ भन्ने हाम्रो एउटा माग राखेको छ। यो उसमा निष्पक्ष हुन्छ भन्ने हामी उहाँहरूले आश्वासन होइन, उहाँहरूले यो कार्य अगाडि बढाइदिने हामी उहाँहरूले भनिनु भएछ। त्यहाँबाट एउटा अर्को 3 नम्बरमा छ यो घर जल योजनाको अन्तर्गत। अब यहाँ चाहिँ एउटा अलिकति ठुलो के भयो भन्दाखेरि अब यो त अब सिन्कोना व्यवस्थापनले एउटा एनओसी दिने काम भएको छ, तर यहाँ के भयो भन्दाखेरि त्यत्रो त्यत्रो ठुल्ठुलो ट्याङ्कीहरू बनिरहेको छ, जहाँ चाहिँ त्यो ट्याङ्कीको त सोइल टेस्ट पनि भएको छैन। आज डिपार्टमेन्टली हामीले कुरा बुझ्दा सोइल टेस्टहरू भएको छैन। सँगसँगै यो ट्याङ्की बनाउँदाखेरि ठेकेदारले सिन्कोना प्लान्टेसनको ढुङ्गा माटो चलाए पनि त्यो ढुङ्गाहरू चाहिँ सिन्कोनाको अथोरिटी छ, एनओसी छैन। ट्याङ्कीहरू बनाउँदाखेरि चाहिँ ठेकेदारले चाहिँ रोयल्टी तिरेर ल्याउनुपर्छ, सिन्कोनाको ढुङ्गा मनपरी चलाउनु पाउँदैन भन्ने उहाँहरूले भने यो ट्याङ्कीको एकदमै निष्पक्ष उहाँहरूले जाँच गर्ने सम्पूर्ण डिभिजनमा, किनकि जति एनओसी छ त्यो एनओसीको आधारमा उनीहरूले काम गरेको छैन, मोनोपोली गर्दछ। यो मोनोपोली चाहिँ हामी रोक्छौँ। हो, विकास हुनुपर्छ, पानी सबैलाई चाहिन्छ।
तर यो पानीको ट्याङ्की चाहिँ जुन प्रकारले बनेछ, यसले चाहिँ भविष्यमा गएर चाहिँ के हुँदैछ भन्दाखेरि हो, विकास हुँदा हुँदा यहाँनिर सबै बुनियादी सुविधाहरू हुँदा हुँदा पनि यो ट्याङ्कीले बनिँदाखेरि जहाँ चाहिँ त्यत्रो त्यत्रो ठुल्ठुलो ट्याङ्की बनिँदाखेरि चाहिँ भोलिको दिनमा त्यो ट्याङ्की पड्केर जहाँ चाहिँ सोइल टेस्ट नभइकन ट्याङ्की बनाउँदा त्यत्रो ठुल्ठुलो 17 बाई 24 19को ट्याङ्कीहरू बनिँदैछ। त्यो ट्याङ्कीको जहाँ बनिँदैछ त्यहाँ प्रोटेक्सन वाल छैन, मुखले हुँदैन। पहिला प्रोटेक्सन गर, पब्लिकको यहाँ सिम्कुनाको प्रोटेक्सन हो, त्यहाँबाट ट्याङ्की बनाउनुपर्छ। प्रोटेक्सन बिना चाहिँ ट्याङ्की नबनाइदिने हामी यहाँ ठेकेदारहरूलाई पनि अपिल गर्छौँ। व्यवस्थापनलाई हामीले जनाइसकेको छौँ। उहाँहरूको पक्ष टिमले एउटा जाँच कमिटी टिम बनाएर यो जाँच गरिनेछ। विदाउट सोइल टेस्ट गरेर यहाँनिर मनपरी गरिँदैछ। यो भोलि यस्तो सिम्कुनाको भोलि कुनै पनि गाउँलाई ट्याङ्की फुटेर बगाएको खण्डमा यसको जिम्मेवारी को हुने? हामीले प्रश्न तेर्साएको दिएको छौँ। डिपार्टमेन्टले यो जिम्मेवारी नलिने भएछ, किनकि उहाँहरूको पक्ष जाँच गर्दा इलिगली प्रकारले काम भएछ भने यो डिपार्टमेन्टको जिम्मा हो। हाम्रो भनाइ स्पष्ट हो, पहिला प्रोटेक्सन हुनुपर्छ। भोलि ट्याङ्की पड्केर भविष्यमा गएर गाउँ बगाएर त्यहाँको मान्छेलाई असुविधा भएको खण्डमा यसको जिम्मेवारी पक्ष कसले लिने, त्यहाँ त्यसको जिम्मेवारी कसले लिने भन्ने कुरा हामीले उहाँहरूलाई राखेको छौँ। र त्यस सँगसँगै अर्को चौथो श्रमिकको पक्की घर र कच्ची घरको कुराहरू भएको छ। यसमा अब चाँडै अब जुन मोडल हाउसको कामहरू रोकेको छ, यसमा अब आज उहाँ अब व्यवस्थापनको पक्षबाट बजेट स्याङ्सन भयो भन्ने कुरा भएको छ र अब यो पनि चाँडै नै अब उहाँहरूको जुन प्रकारले हुन्छ त्यो कुरो हामीलाई प्रतिलिपि हामीलाई पठाउनेछ। सायद यो पनि चाँडै नै बनिनेछ भन्ने हामी आशा छ। त्यहाँबाट अर्को छ हाम्रो अस्थायी श्रमिकहरूको निम्ति राष्ट्रिय बिदाहरूको गणतन्त्र दिवस र 15 अगस्तको लागि हामीले एउटा बिदा छुट्टी एउटा जुन यो 25 दिने अब यो अस्थायी कर्मचारीको लागि हामीले एउटा डिमान्ड राखेका छौँ। यो एउटा म्यानेजर, यो चाहिँ अब मङ्पुलाई मात्रै लिएर गरेको होइन, यो चाहिँ समस्त सिम्कुना प्लान्टेसन जति पनि छ उहाँहरूले अब यो म्यानेजरको डिसिसनमा यो जुरिडिक्सन नपर्ने हुनाले गर्दा यो चाहिँ डाइरेक्टर लेभलमा पुग्ने हुँदा यो डाइरेक्टरमा एउटा कपी जान्छ र यो बिदा हामीले मागेका छौँ। यो कुरो कतिवटा कुरो हामी बसेर माथिल्लो लेभल स्तरमा बसेर यसलाई पनि हामी एउटा राष्ट्रिय बिदाको एउटा घोषणा गर्ने एउटा हामीले माग राखेको छौँ। यो पनि चाँडै हुन्छ भन्ने तपाईँहरूलाई आशा अनि भरोसा साँचिदिने एउटा तपाईँहरूलाई उयो अनुरोध गर्दछौँ। साथै त्यहाँबाट अर्को यो जति पनि गन्ती घरमा जति प्रकारले यो पाँचवटा डिभिजन जुन प्रकारले गन्ती घर चलाउने हेड चौकीदार, गेटम्यान, अब गेटम्यानको पोस्ट छोडेर हेड चौकीदार भयो, चपरासी, बहिदार भयो, वफादारहरू भयो, उहाँहरूको जुन प्रकारले तपाईँको नियुक्ति प्रक्रिया गरेको छ, नियुक्ति अब यसलाई के भन्छ, डिप्लोय गरेको छ। यो डिप्लोय चाहिँ कुन चाहिँ आधारमा र कुन चाहिँ बेसमा बनाएको छ भन्ने हामीले प्रश्न त्यसो, किनकि यो चाहिँ एउटा सिस्टममा नभएर मस्टरमा एकदमै प्रकारको श्रमिकहरूलाई यातना पीडा भइरहेको छ। यो एउटा सिस्टममा होस् भन्ने हामीले एउटा मोनोपोली नहोस्, कसैको एउटा टपक्क टिपेर तैँले यो काम गर भन्ने जिम्मेवारी नदिने र जसलाई जो जिम्मेवारी दिन्छ त्यो एउटा सिस्टममा भएको हुनुपर्छ भन्ने हामीले राखेको। यो पनि चाँडै नै अब चेक गरेर यो सिस्टममा ल्याउने एउटा उहाँहरूले वचन दिनुभएको छ। सँगसँगै अब हाम्रो तपाईँको सिम्कुना बगानमा अधीनस्थ जमिनहरू कब्जा, हेर्नुहोस्, यहाँ चाहिँ कब्जा धेरै प्रकारको कब्जाहरू भएको छ। यो कब्जा, जमिन कब्जा जुन प्रकारले अहिले मैले अघि पनि भनेँ, जस्तै जमिन कब्जा कस्तो प्रकारले हुँदैछ भन्दाखेरि सपोज म एउटा श्रमिक भएपछि मैले जमिन बेचेपछि, जमिन बेचिएपछि यदि सिम्कुनाभित्र, यो सिम्कुना बगानभित्रकै मान्छेलाई यहाँकै श्रमिककै कसैलाई बेचेको कुरोमा हामी त्यसमा आपत्ति हाम्रो केही पनि छैन। जो पनि अन्यथा बाहिरबाट आउने मान्छेहरू छ, यिनीहरूले भोलिको दिनमा जमिन कब्जा गर्नु सक्छ भन्ने हामीलाई भविष्यमाथि चिन्ता भएकोले गर्दा हामीले यो विषयमा एउटा जटिल एउटा मुद्दा बनाएर हामीले राखेका थियौँ। र यही विषयमा अघि पनि भने जति पनि यो बत्तीको बिलहरूको मिटरहरूको विषयमा आउँछ, त्यति बेला चाहिँ त्यो एनओसी चाहिँ नेसेसरी हुनुपर्छ र जतासुकै एनओसी चाहिँ नदिने, हाम्रो एउटा जो चाहिँ श्रमिक छ उसलाई नै दिने र बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ बाहिरबाट आउने अन्य यहाँनिर धेरै प्रकारको छ, अब मान्छेले बोल्नु सकेको छैन, भन्नु सकेको छैन, त्यो कुरो चाहिँ हामी खोज्छौँ। र बाहिरबाट आउनेलाई एकदमै तपाईँहरूले सिम्कुनाको जमिन चाहिँ नबेचिदिने, भोलिको दिनमा तपाईँ बसेको धरातल ठिक हुँदैन, तपाईँलाई पनि त्यो बसेको जमिन जसलाई बेची भोलिको दिन तपाईँलाई पनि कुटीबास बनाउने दिनहरू आउँदैछ भन्ने तपाईँहरूलाई यहाँबाट हामी एउटा सचेत गराउन चाहन्छौँ। सँगसँगै तपाईँको सिम्कुना मुनि, सिम्कुनाको जमिनमा माथि यो सिक्सिनमा जुन एउटा अफवाह फैलिरहेको थियो, आज हामी एउटा लिखित रूपमा हाम्रो एउटा मिनट डाउन भएको छ। यो जमिन सिम्कुनाकै अधीनस्थमा छ।
यो अब कुनै कुन चाहिँ मन्त्रीको छोराहरूको, कुनै कुन चाहिँ गभर्मेन्टको मन्त्रीको भन्ने अब एउटा मान्छेको एउटा त्रास थियो, तर अब डिपार्टमेन्टली हामीले एउटा अब रेजोल्युसन एडप्ट गरेको छौँ। यो चाहिँ सिम्कुनाकै अन्डरमा हो र सिम्कुनालाई नै बेनिफिट हुन्छ भन्ने उहाँहरूले हामीलाई भनिएको छ। तर अब भविष्यमा के कस्तो हो, तर यो एउटा उहाँहरूले एउटा लिखित रूपमा आज एउटा मिनट डाउन भएको छ। यो मिनटमा आज जो म्यानेजरसँग हाम्रो जो बसेको छौँ, यो म्यानेजर सबैको हाम्रो ट्रेड युनियन यहाँको जतिजना प्रेसिडेन्ट हुन्थ्यो, उहाँहरूले सिग्नेचर गर्नुभएको छ। यो भित्र सबै कुरो छ। यो भित्र भएको भविष्यमा सिम्कुनाभित्र बसेको जमिनमा चाहिँ अब यो चाहिँ अगुवा हो, यो चाहिँ यो सिम्कुनाकै हितमा बनिएको हो र सिम्कुनालाई बेनिफिट हुन्छ भन्नेको उहाँहरूको एउटा आज हाम्रो एउटा वार्तामा एउटा डिस्कसनमा एउटा रेजोल्युसन पनि एउटा भएको छ। अन्त अन्तमा जुन प्रकारले हाल गन्तीमा जति एउटा स्ट्रेन्थ अब लेबरहरूको मस्टरमा जति गन्तीमा मान्छे भेटिन्छ, त्यो चाहिँ बगानमा भेटिँदैन। त्यो मान्छे लेबरहरूलाई कहाँ युज गरिँदैछ, ओभरहेडमा कति छ र कहाँ कस्तो प्रकारले कसैले मिसगाइड गरेर त्यहाँ कसैले अब मोनोपोली गरेको छैन भन्ने हामीले एउटा प्रश्न तेर्साएको थियौँ। यसमा जटिल कुराहरू छ सिम्कुनाको धेरै कुरामा, यसमा लिगल्ली होस् चाहे इलिगल्ली होस्, यहाँ कतै त अब इलिगली प्रकारले त चलाएको छैन भन्ने कुरा हामीमाथि एउटा कम्प्लेन, धेरैवटा कम्प्लेनहरू लिखित रूपमा आएकोले गर्दा हामीले त्यो कुरा राखेको छौँ। र त्यो कुराहरू पनि चाँडै नै अब डिभिजन वाइज यो क्रस भेरिफिकेसन गरेर यो कुरा इलिगल जसले गर्दैछ, जसले जुन प्रकार जुन चाहिँ उयो, त्यो एउटा सेक्सनहरूले गर्दैछ, त्यो सेक्सनहरूलाई चाँडै नै एउटा डिसिप्लिनरी एउटा एक्सन लिने एउटा उहाँहरूले एउटा वचन दिनुभएको छ। र यति मुद्दाहरूमा आज हामीले एउटा आफ्नो हाम्रो एउटा के भन्नु एउटा सिम्कुना पाँचवटा डिभिजनको बुनियादी श्रमिकहरूको समस्याको समाधानको हेतु हामीले एउटा अन्तर्वार्ता लिएको थियौँ र यो अन्तर्वार्ता लगभग 3.5 घन्टा जस्तोको हाम्रो भयो र राम्रै प्रकारले उहाँहरूले भन्नुभएको छ। र यदि भोलिको दिनमा यो कामहरू नभएको खण्डमा हामी कुन चाहिँ स्तरमा गएर काम गर्नुपर्ने हो, यो कुराहरूमा हामी चाँडै नै पहल गर्नेछौँ भन्ने तपाईँलाई यहाँबाट जानकारी गराउँदछौँ।